यो भ्रमण किन आवश्यक ठानियो होला? एउटा कूटनीतिक मामलाको पनि जानकार व्यक्तित्व हुनुहुन्छ तपाईँ।
अब अर्को शक्ति पनि त लागेको छ नहुन दिनलाई। के रिलेसन छ त ज्ञानेन्द्रसँग? मलाई केपी ओलीले दियो भनेर त ज्ञानेन्द्रले भनेको छैन। अन्तरिम संविधानको ड्राफ्टै इन्डियादेखि बोकिएर आएको छ।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग राजनीतिक विश्लेषक, पूर्व सांसद, पूर्व राजदूत, परराष्ट्र मामलाका जानकार व्यक्तित्व कमल कोइराला हामीसँग हुनुहुन्छ। वरिष्ठ पत्रकार, लेखक पनि हुनुहुन्छ। उहाँका धेरै परिचयहरू छन्। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। कमल सर, स्वागत छ।
धन्यवाद।
पछिल्लो समय केपी ओलीले दुईटा विषयमा कुरा उठाउनुभयो। एउटा माओवादी जनयुद्ध के पाएर बिसायो भन्ने माओवादीको जनयुद्धमाथि प्रश्न गर्नुभयो। दोस्रो, राजाले छोडेर दरबार छोडेर जाँदा जारी गरेको जुन विज्ञप्ति छ त्यो मैले ड्राफ्ट गरेको हो भनिदिनु भयो। यो के भन्न खोज्नु भएको हो केपी ओलीले? कस्तो प्रश्न हो? यसलाई कसरी हेर्नुहुन्छ बताइदिनुहोस् न।
त्यो मैले पनि बुझिनँ राम्ररी, किनभनेदेखि केपी ओलीले ड्राफ्ट गर्नुभएको र राजाले पढेको भने अब यो कुरै तुकको कुरो पनि भएन।
पढेको यो के भनेको?
एकछिनको निम्ति भनौँ न, त्यसको मतलब के छ भनेदेखि त राजासँगको उहाँको कत्रो भित्री चाहिँ सम्पर्क रहेछ भनेर देखाउने एउटा प्रयास हो जो मान्छेले धेरै पत्याउँदैनन्। किनभनेदेखि त्यो ज्ञानेन्द्रको ड्राफ्ट कसले गर्यो, कुन बेला केपी ओलीजीले पुर्याउनु भयो, त्यहाँ कसको हात पुर्याउनु भयो, त्यो सब अज्ञात कुरो छ है हामीहरूलाई त्यो। तर के छ भनेदेखि नेपालमा राजालाई चाहिँ नि हटायो इन्डियाले। साम्राज्यवाद प्राय हेर्नुहोस् तपाईँ के देखिन्छ भने राजतन्त्रहरू यो भारतमा सैकडौँ राज्यहरू थियो नि, सानसाना सानसाना, ग्वालियर थियो, जयपुर थियो, जोधपुर थियो, राजस्थान थियो, होइन, काश्मीर थियो। त भारतको एकीकरण कसले गर्यो भन्दाखेरि के छ भनेदेखि ब्रिटिसहरूले है। र पूर्ण रूपले एकीकरण कहिले गरेको न त दिल्लीमा त बादशाह जफर थियो होइन। त्यस कारणले के छ भनेदेखि यो आफ्नो कारणले र विशेष गरेर राजासँग उनीहरू क्रुद्ध हुने कारण के थियो भनेदेखि राजा ज्ञानेन्द्रले चीनलाई सार्कको पर्यवेक्षक सदस्यमा भोट हाले, प्रस्ताव गरे। त्यो त भारतको निम्ति त घनघोर आपत्ति, किन त्यो सार्कै त्यसले गर्दाखेरि चाहिँ तपाईँको चरित्रै भिन्न भयो होइन, भएन? किन त्यो आफ्नो दादागिरी थियो भारतको सार्कको एकलौटी, त्यहाँपछि पाकिस्तानसँगले मात्रै टक्कर लिन्थ्यो है। पछिबाट के भयो भनेदेखि त्यहाँपछि उनीहरूले त्यही बेलामा उनीहरूले त्यो नि त्यो यो जहिले पनि चाहे महेन्द्र होस्, चाहे वीरेन्द्र होस्, चाहे ज्ञानेन्द्र होस्, यो हामीहरूको निम्ति सदैव घाँडो भएका छन् यी राजाहरू। त्यस्तो महेन्द्रले काठमाडौँ कोदारी राजमार्ग खोले होइन, चीनको साथमा सीमा सम्झौता गरे, भारत चाहँदैन थियो त्यो। बीपी कोइरालाले पनि गर्नुभएको हो त्यो सीमाको प्रोटोकल सही है चौहानलाईसँग, र राजा महेन्द्र चाहिँ नि लिउ साउचीसँग राष्ट्रपतिसँग भएको सीमा। त्यसपछि के भयो, वीरेन्द्रको पालामा फेरि के भयो, दोस्रो राजमार्ग गिरिजाप्रसाद कोइराला, वीरेन्द्र भन्नु भने दुइटै, किन वीरेन्द्रको मात्रै नाम लिने, यो राजमार्ग नखुलोस् भनेर भारतीयहरूको चाहना थियो है। र यसको भित्री पाटो पनि मलाई थाहा छ कि त्यो बेलामा गिरिजाप्रसाद कोइरालाले चक्रवास्तुलाले नै सही गर्नुभयो, त्यसमा झुरुङजी आएको बेला पारेर झुरुङजीको भ्रमण नहोस् भनेर इन्डियाले धेरै त्यहाँ प्याचरा गर्यो है। गिरिजाप्रसादको कोइरालाको बारे सडकमा पनि काङ्ग्रेसभित्र पनि चारैतिर त्यो बेलामा उमालिएको छ स्थिति। र गिरिजाप्रसाद कोइराला पनि दिक्क भएर, त्यो मैले सायद पहिले पनि भने, दिक्क भएर ल अब उहाँको बालुवाटारमा बस्ने आठ परियाहरू सँगसँगै बस्नेहरूले पनि छोडिदिनुहोस्। किन त्यो कारण के थियो भने गिरिजाप्रसाद कोइरालाको त्यो बेलामा राजीनामा भएको भए झुरुङजीको भ्रमणलाई नराम्रो पर्थ्यो, प्रधानमन्त्री नै छैन, राजीनामा पेन्डिङ छ है। त वीरेनले त्यो कुरो बुझेर वीरेनले के गरे भनेदेखि चाहिँ नि गिरिजाप्रसाद कोइरालाले खल्तीमा राजीनामा ड्राफ्ट गरेर लिएर गएको हुनुहुन्छ बालुवाटारबाट, सानो राजीनामा खाममा राखेर अब गोजीमा लिएर जानुभयो भने इन्डियनहरूका त खबर पुग्यो, बालुवाटारमा पनि त मान्छे त प्लान्टेड हुन्छन्, अरू इलेक्ट्रोनिक्स पनि, कि गिरिजाप्रसाद कोइरालाले राजीनामा राजा कहाँ। अनि राजा वीरेन कहाँ पुगेपछि सरकार मैले त राजीनामा दिन लाएँ। त वीरेन्द्र चाहिँ के थियो भनेदेखि अङ्ग्रेजीमा कुरा गर्थ्यो प्रायः कोइरालाहरूसँग, के त्यो तपाईँ पनि भन्नु परेन, हजुर पनि भन्नु परेन, तिमी पनि भन्नु परेन, why do you resign now, mind it Zhu Rongji is coming up भनेको झुरोङजी आउँदैछ, तिम्रो राजीनामाले त त्यो सबै गोलमाल हुन्छ भनेको न अर्को शब्द, राम्रो शब्द। अनि त्यसले राजीनामा हेर्दा पनि हेरेन, खामको खामै उसले गिरिजाप्रसादले त्यो खल्तीमै बोकेर आउनुभयो। अब यतातिर त हल्ला फैलिसक्यो, गिरिजाप्रसादको राजीनामा भयो भयो भनेर बालुवाटार आउनुभयो। उसले पनि वीरेनले पनि कसैलाई भन्नु, गिरिजाप्रसादले पनि अहिले आएपछि चाहिँ नि भन्नु भएन राजीनामा। अब मान्छेहरूले के सोच्यो भने त्यहाँ स्टाफैले पनि कि राजीनामा त हातमा परिसक्यो के अरे वीरेनको, तर के भयो भनेदेखि त्यो राजीनामा वापस आयो, बहिरङ्ग आयो। त्यसपछि अलि दिनपछि के भयो भनेदेखि झुरोङजी आए, किन निम्ता दिन त गिरिजाप्रसादको हो। अब यसपालि के भएको छ भनेदेखि चाइनिजहरूको पहिले पनि एउटा रक्षा मन्त्री आउनुभन्दा पहिले केही दिन अगाडि ईश्वर पोखरेलको राजीनामा रक्षा मन्त्रालय केपी ओलीले खोसेको छन्, आफ्नो हातमा लिएको छन्। किन त्यो के ईश्वर पोखरेलसँग के के कुरो भएको थियो चाइनिज रक्षा मन्त्रीको पहिले चिन जाँदा, त्यो त अब सबै कुरो। अनि कसलाई पठाइयो त एयरपोर्टमा रिसिभ गर्नु भनेर रामबहादुर बादल गृहमन्त्रीलाई निम्ता दिने ईश्वर पोखरेल। ईश्वर पोखरेल पनि मन्त्रीमण्डलमै छन्, तर रक्षा पोर्टफोलियो खोसिएको छ। त्यो के थियो, त्यो इन्डियन दबाबमा गरिएको काम थियो। किन त्यो रक्षाको सौदा हुनेवाला थियो, केही चिनबाट केही सामानहरू जो बङ्गलादेशले किन्छ, अरूले किन्छन् नि त, आधुनिक हतियार त चिनसँग पनि छ, यत्रो उ छ। त त्यो नहोस् भन्नको लागि ईश्वर पोखरेललाई हटाइयो। त्यहाँदेखि यसो पछि हेर्दाखेरि, पछि फर्केर हेर्दाखेरि के पाइन्छ भनेदेखि त्यो टाइम्स अफ इन्डियामा सामन्त गोयल आएको छ 5 कार्तिकमा है, 5 कार्तिक नै हो के अरे, 6 कार्तिकको टाइम्स अफ इन्डियामा एउटा समाचार निस्किन्छ कि ईश्वर पोखरेललाई हटाउनु भारतको लागि शुभ सङ्केत हो थियो, शुभ सङ्केत, पहिलो सङ्केत, शुभ सङ्केत थियो भनेको मतलब चिनसँग कति गम्भीरतापूर्वकले गरे। त्यसमा कुनै गहिरो कुरो छ भनेर मलाई अनुमान भयो कि के कुरो थियो भन्दाखेरि पछि पछि धेरै पछि बुझ्दा बुझ्दाखेरि तपाईँको रक्षा सम्बन्धी सामग्रीहरूको खरिदको त्यो डिल थियो, त्यो भएन। त्यहाँ फेल गरेर उनको ईश्वर पोखरेलसँग अर्थात् केपी ओलीले भारतीय इच्छाअनुसार, भारतीय चाहना, गुप्त चाहना अनुसार ईश्वर पोखरेललाई रक्षा मन्त्रालयबाट हटायो। अब प्रश्न छ, आए रक्षा मन्त्री त आए, तर भयो के भने त्यो ईश्वर पोखरेलसँग भएको कुराकानीले त निष्कर्ष निस्किएन, उनी फर्के। त्यसपछिदेखि के फेरि पछि त हामीले उपयोग खुला आयो, नक्सामा सर्वसम्मत भयो कि शशि श्रेष्ठहरूको त्यो जुन संसदीय समिति थियो त्यहाँले नक्सा निर्देशन दियो सरकारलाई यो नक्सा प्रकाशित गर भनेर। आले टाले गरेर केपी ओली बसिरहेका छन्। फेरि दबाब अझ दबाब पर्दै गयो। त्यसपछि के भयो उनले अनि सर्वसम्मत भयो, काङ्ग्रेस समेत मान्यो है, काङ्ग्रेस मान्यो, मधेसी पार्टीहरू समेत माने, आफूलाई मधेसवादी भन्ने, मधेस केन्द्रित भन्नेहरू पनि माने नि।
त्यो चाहिँ नक्सा जारी गर्नलाई।
त्यो नक्सा सबै सर्वसम्मत भएर जारी भयो। अब जारी त भइसक्यो। अनि केपी ओलीले त्यो आलटाल गर्न नसकेर, किन त पार्टीभित्र पनि दबाब छ, आफूलाई राष्ट्रवादी बनेर पनि होइन छुट्टिने। त्यही बेलामा के थियो भने भारतले त अब जनतालाई देखाउनु पर्यो नि, भारतको इन्ट्रेस्टको खिलाफमा जानेलाई हामी हटाउँछौँ, जस्तो ज्ञानेन्द्रलाई त हटाइदियो भनेदेखि त अब केपी ओली त धेरै बलियो थियो नि, 2/3 झन्डै थियो, केपी ओलीलाई हटाउन सजिलो थिएन। किन त्यो सरकारको कन्टिन्युएसन चिनियाहरू पनि चाहन्थे है। र यो तर के थियो भनेदेखि यो पार्टी फोड्नु थियो इन्डियनहरूलाई, कम्युनिस्ट पार्टी, त्यो त्यति बलियो कम्युनिस्ट पार्टी जो झन्डै 2/3 बहुमतको साथमा छ, सी जिनपिङ विचारको सेमिनार गर्दैछ नेपाल, गर्छ नेपालमा है, आफूलाई प्रो चाइनिज भन्नै भन्छन्। त्यो बेला त थियो नि अलिक केही समयलाई।
सिजन बिन विचारको सेमिनार गरेको होइन, गरेको हो, काठमाडौँमै गरे, चिनिया प्रशिक्षकहरू आए खुलामा। त्यो यो भारतलाई यो पार्टी कुनै हालतमा पनि फोड्नु थियो। तर फोड्नको निम्ति इन्डियाले के गर्ने छ भन्दाखेरि केपी ओलीलाई नै यस्तो गर्नु पर्यो, सङ्कटमा पार्नु पर्यो र केपी ओलीलाई नै द्वारा नै यस्तो काम गराउनु पर्यो कि त्यो पार्टी फुटोस्। त्यसको निम्ति भारतले के गर्यो, संसद विघटन गरेर आयो दुईपल्ट केपी ओली। यो संसद विघटनको पछाडि इन्डिया छ। इन्डियाको मतलब के संसद विघटन गराउनु थिएन, पार्टी फोड्नु छ मेन है, पार्टी फोड्नु छ। त्यसको लागि उसले संसद भङ्ग गरे। संसद भङ्ग नगरेको भए केपी ओलीको लागि कहाँ बाटोमा पुर्याइदिएको छ, कुबाटोमा भनेदेखि आत्मघाती बाटोमा भनेदेखि संसद भङ्ग गरेर आयो। अब के भनेर आयो कसो, 5 कार्तिकमा सामन्त गोयल आयो। त्यसभन्दा पहिले पनि मैले बताइहालेँ, काम त कहिलेदेखि सुरु छ भन्दाखेरि ईश्वर पोखरेललाई हटाएदेखि नै इन्डियनहरूले केपी ओलीसँग काम लिन थालिसकेका थिए, यो देखिन्छ।
त्यसको मतलब त्यो श्रृङ्खलालाई तपाईँले जोड्नु खोज्नुभयो यो प्रश्नमा। यसको मतलब यो राजाको विज्ञप्ति मैले ड्राफ्ट गरेको हो भनेर जनयुद्धबारे जे प्रश्न उठाएका छन् ओलीले, यो पनि त्यतैबाट काहीँ न काहीँबाट निर्देशित अभिव्यक्ति हो भन्न खोज्नु भएको हो।
हेर्नुहोस्, अहिले एउटा मान्छे एउटा कुबाटोमा हिँडिसकेपछि त्यो अहिले पनि अब अहिले चाहिने के छ भनेदेखि अब ल आजै चाइनिज
म त्यो प्रश्नमा आउँछु। खालि मैले ओलीको यो अभिव्यक्ति कस्तो खालको हो, राजाको ड्राफ्ट मैले गरेँ भन्ने, के यो उतैबाट निर्देशित हो?
उटपटाङ बोली हो, न यसको कुनै
यो केही न केही सङ्केत हो? यो
न यो त्यसको कुनै तुक छ न चाहिँ।
के को सङ्केत हो? यो
यसको सङ्केत के हो भनेदेखि त्यो एउटा सगुफा हो, एउटा प्रलाप हो, प्रोपेगन्डा हो।
प्रोपेगन्डा?
ती राजतन्त्र हटाउने ड्राफ्ट गर्ने म त्यो के रिलेसन छ त्यो ज्ञानेन्द्रसँग? मलाई केपी ओलीले दियो भनेर त ज्ञानेन्द्रले भनेको छैन छ। त्यो चाहिँ पढ्ने ज्ञानेन्द्र हो, एकछिनको त्यहाँ सम्बोधन प्रेस कन्फरेन्समा पढेको छ नि, कुनै अरू ठाउँमा त पढेको छैन। प्रेस कन्फरेन्स कसरी पुग्यो, कसको हस्ते पुग्यो, या केपी ओली आफै गएर दिए कि छैन नि है। त्यहाँ करण सिंह आएको छ तपाईँको, त्यहाँनिर यो श्याम शरण आएको छ, त्यसको त्यो राजाको ऊभन्दा पनि र श्याम शरणको how India sees the world भन्नेमा त्यो उनले आफै लेखेको किताबमा के लेख्छन् भने, मैले राजालाई भेटिनँ, मैले कसलाई भेटेँ? कमान्डर इन चिफलाई, र भने तिमी नेपालको कमान्डर इन चिफ हुने कि शाही सेनाको कमान्डर इन चिफ हुने, यो सोच्ने बेला आएको छ भनेर भने धम्कायो उसलाई। एकै अर्को शब्दमा प्यारजङ कि को थिए त त्यो लिखित छ नि। त त्यो कहिले राजाकोले कहिले पढेको छ भन्दाखेरि त्यो सबै आन्दोलन भएको छ, जनआन्दोलन भएको छ, सारा चिज भएको छ। अनि त्यसपछि करण सिंह आएको छन्, तपाईँको श्यामशरण आएको छ, भारतीय खेल त स्पष्ट थियो कि त्यो राजतन्त्र इन्डियाद्वारा हटाइयो। ठिक भयो, गलत भयो, गणतन्त्र आउनु एक किसिमले राम्रो पनि भयो, किनभनेदेखि ल ठिकै जुनसुकै कारणले होस् नि। त यस्तो गणतन्त्र आयो कि जो अहिले पनि विदेशीले खेलाइरहेछ। यो संविधानको निर्माणमा पनि अन्तरिम संविधानको ड्राफ्टै इन्डियादेखि बोकिएर आएको छ। जस्तो माओवादी 12 बुँदे त इन्डियामा भयो, नयाँ दिल्लीमा भएको, ओपन छ नि, क्लियर छ नि, स्पष्ट छैन र छ।
स्पष्ट छ, ठिक छ। यो पाटो एउटा भयो। अर्को पाटो, यसबेला चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख 8 सदस्यीय टोलीसहित नेपाल भ्रमणमा आइपुग्नु भएको छ, आउनु भएको छ। यो बेला यो भ्रमण किन आवश्यक ठानियो होला? एउटा कूटनीतिक मामलाको पनि जानकार व्यक्तित्व हुनुहुन्छ तपाईँ, बताइदिनु।
होइन, मैले आजै बिहान चाहिँ तिमीको एउटा अखबारमा विजयकान्त कर्णको पढेको थिएँ टिप्पणी कि यो चाहिँ नि जुन छिन्न भिन्न भयो नि कम्युनिस्ट आन्दोलन, तितर बितर भयो, 3 टुक्रा भएन। अब झन् वामदेवको अर्को समेत गर्दाखेरि त 4 टुक्रा जस्तै किसिमको अहिले स्थिति छ। त उनीहरू चिनियाहरूले के देखे भनेदेखि यो उनीहरूले पनि बुझे कि यो इन्डियाको खेल हो र यसले गर्दाखेरि के छ भनेदेखि एमसिसी पनि आयो है, ओलीले पनि माने एमसिसी, पहिले पनि मानेका थिए, शेरबहादुरले पनि माने, सबैले माने एक किसिमले भनौँ माओवादी कसैले भने। मैले पहिले पनि भनिसकेको छु, नेमकिपाको प्रेम सुवाल छोडिकन संसदमा डटेर त्यसको विरोधमा कसैले बोलेन, पार्टीगत रूपले, व्यक्तिगत रूपले त कैयौँले बोले होला। त यस किसिमले के छ भने चाइनिजहरूलाई यहाँ अलि सेटब्याक भयो।
पहिलेको जुन जति आएको थियो नि वाम पार्टीहरू या वाम गठबन्धन बलियो हुँदाखेरि, र अहिले पनि आज पनि मैले त्यो विजय कर्णको पढेँ, उनले के भन्छन् भनेदेखि यो कम्युनिस्टहरूको बिचमा एकता, किन पार्टीको डेलिगेसन छ, यो सरकारी डेलिगेसन छ र मैत्रीपूर्ण भ्रमण। यसो उनले भेट अहिलेसम्मको अखबारमा आएको अनुसार लेखेको छ, उनले भेट्नेमा शेरबहादुर, पुष्पकमल दाहाल, केपी ओली, यिनीहरूको तिनजनाको प्रश्न नाम आएको छ। अब अरू कस कसलाई भेट्छन् है, अब आज आइपुगेको बेला हो, अब हेरौँ एक दुई दिनमा कस कससँग भेट हुन्छ र के के त्यसको निष्कर्ष निस्किन्छ। किन अब आजकल के छ भनेदेखि पत्रकारिताको संचार पनि व्यापक भएको छ, सूचनाको सञ्चार पनि व्यापक भएको छ। आज र भोलिमा धेरै कुरो कति उनको आफ्नो उद्देश्य कम्युनिस्टहरूको माझमा एकता, जस्तो अहिले हेर्दाखेरि पनि के छ, फेरि वाम गठबन्धन टाइपको कुनै कुरो होस् भन्ने चाहना पनि होला उनीहरूको। तर अब अर्को शक्ति पनि त लागेको छ नहुन दिनलाई। त्यस कारणले अब आज आएन, अब आज भोलि पर्सिसम्म त धेरै कुरो आइसक्छ, त्यसपछि फेरि हामी कुरा गरौँला।
मुख्य गरी वाम शक्तिहरूको एकताको पहल नै हुनेछ भन्ने तपाईँलाई लाग्छ?
अब मैले अरूहरूलाई धेरैलाई लागिरहेको छ, जस्तो एउटा प्रष्ट रूपले त कसले भनेको छ भनेदेखि विजयकान्त कर्णले है, यिनी पनि कुटनीतिकमा भएर रहिसक्नु भएको हो उहाँ, त उहाँले स्पष्ट रूपले त्यही भनेको। आज भर्खर मैले अखबारमा पनि त्यो सम्भव होइन, किन पहिले पनि यहाँ नफुटोस् भनेर खुब कोसिस गरेको होइन।
प्रयत्नहरू भएका हुन्,
हौआङसी राजदूतले त दौडा दौड गरेको हो नि त्यो बेलामा, त्यो बेला पनि तपाईँको चाहिँ चाइनिज पार्टीको डेलिगेसन आएको थियो नि यहाँ है, तर फुट्यो। अब के छ भनेदेखि यो फुटेको फुटै चुनावसम्म रहोस् भनेर इन्डिया पनि त्यत्तिकै लाग्छ। किन त वामहरूको त नामले वाम भने पनि त्यसमा त फेरि स्वतन्त्र परराष्ट्र नीति अरू अरू चिजको कुराहरू छ नि। अहिले त तपाईँको त्यो चाहिँ एमसिसी पनि पास छ, झन्डै एसपिपीको पनि अहिले पेन्डिङ छ होइन। त त्यस कारणले गर्दाखेरि के चाइनिज आफ्नो यहाँ सम्बन्ध बढाउनलाई दौडादौड, जस्तो पेपरहरूले पनि लेखिरहेछन् कि चाइनिजले चाहिँ बाक्लो दौडादौड गरिरहेको छ, किन पार्टी टु पार्टी पनि आइरहेछ, सरकार टु सरकार पनि आउँछ, राजदूत पनि यहाँ दौडादौडी नै गरेकी थिइन् भनौँ न। त यो सबले के गर्दाखेरि चाइनिज पनि आफ्नो यहाँ ठाउँ खोज्दैछ, जुन केही गुमेको जस्तो लाग्यो उसलाई, किन असन्तुलित भयो। यो चाहिँ तपाईँको के छ भने राजा महेन्द्रकै पालादेखि के थियो भने ब्यालेन्स ब्यालेन्स भन्ने शब्द हुन्थ्यो। ब्यालेन्स भनेको अर्थ के थियो भने इन्डिया र चिनको बिचमा ब्यालेन्स होइन, त्यो सन्तुलन। अब अहिले के छ भनेदेखि चिन विरोधी जस्तो बिआरआईको कुनै योजना लागू गरिएन केपी ओलीले पनि, मुखले बडा एकदम राष्ट्रवादी राष्ट्रवादी भने 20वटा सम्झौता अब एउटा कुन चाहिँ लागू गऱ्यो भने त्यो त अर्को एउटा कन्सुलेट चिनमा खोल्ने है, त्यो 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 एउटा छोडिकन अरू 19वटा कुनै पनि केपीले लागू गर्ने चासै लिएनन्, किन इन्डियन दबाब थियो भित्रभित्र। र त्यत्रो उन्नति हुन्थ्यो नि नेपालको, बाटो बन्थ्यो कि मुखले चाहिँ खुब भने ए चुच्चे रेल कुस्मा त यही स्टेसनै बन्छ भनेर माने फुस्रो गफ त यति दिए केपी ओलीले, तात्विक रूपले चाहिँ केही गरेनन्। त त्यो हामीहरूलाई बिआरआईको कैयौँ प्रोजेक्टहरू हामीलाई फाइदा छ र नेपालको स्वतन्त्रताको निम्ति र नेपालको सार्वभौमिकताको लागि बलियो बनाउनको निम्ति हामीहरूलाई चिनको सँग ब्यालेन्स सन्तुलन गर्नै पर्छ। यो नेपालको हितमा महत्त्वपूर्ण कति हुन्छ, कति फलदायी हुन्छ या कति सक्सेस सफल हुन्छ त्यो त अब हेर्नै बाँकी छ।
त्यसका लागि यो भ्रमणले महत्त्वपूर्ण काम गर्छ भन्ने तपाईँलाई लाग्छ?
अब आज र भोलि 2 दिन 3 दिनमा अब हेरौँ न, कुरा स्पष्ट हुँदै जान्छ।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।